यस्तै हुन्छ के अर्काको बुढोसँग आएपछि त के कन्या केटी 16 वर्षमा भित्रेर त्यस्तो भएको पो त।
16 वर्षमा भेटेर 8 वर्ष बिहा
तिमी कति दामी फलो आइरहेको छ मलाई त।
16 वर्षमा भित्रेर, 16 वर्षमा भित्रेर 8 वर्ष भयो बिहा गरेको, 19 वर्षको बच्चा।
बिहा हो, बिहा सेम गरेको होइन, लिभिङमा बसेको।
त्यस्तो पो छ त, गाह्रो छ, गाह्रो छ।
16 वर्षमा बिहा गरेको
हामी त भागिन्न, हामी त भागिन्न, तर हामीलाई पक्राउ पुर्जी नै निकाल्न पर्दैन।
तिम्रो लागि
हामीलाई त एकल कलाएर यो ठाउँमा आउनु भन्यो भने हामी त खुरुरुरुरुरु कुदेर जान्छौँ। कसैको 500 खाएको भए पो डर, 500 खाएको स्टेटमेन्ट निकाले त 5 लाख तिर्छु। हामीहरू जस्तो भागिँदैन।
म दिनभरि लाग्ने हो।
गाई स्क्रिनमा डबल ट्याप गर न भाइ।
मलाई चाहिँ रुवाक्का रुवाकै गर्ने भयो यिनीहरूले।
ए बा तिरबल आएको साथीहरू।
सर डबल ट्याप गर्नु न सबैजनाले।
रोयल क्विन welcome है, रोयल क्विन के छ?
के हो के यत्रो मान्छे हुनुहुन्छ, छी छी। जहिले पनि मिना बानियालाई जिताएर हुन्छ, कविता बिष्टलाई जिताउनु परेन।
यो त कहाँ गयो त्यो चन्द्रकाजी भाइ?
अचम्म।
फुर्ती हेर न त्यहाँ। ओके मेरो फुर्ती निकाल्न परेन। तिन आइज तिरबल, तिरबल आइज साथीहरू त तिरबलमा हानो त तिनवटा हुन्छ, फुल हान्यो भने तिनवटा हुन्छ कि।
खोइ खोइ खोइ, डबल ट्याप गरौँ छिटो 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 छिटो।
तिम्रो र मेरो सँगै सँगै त छ नि के अरे कविता, तिम्रो पनि 600
त्यो
मेरो पनि गर
जना
के अरे घोष
न यार,
हो।
घोष घोष कि सुन न, घोष कि घुस भन्ने के आइडीले मेरो भिडियो हालेको रहेछ, त्यसको आइडी पिलित्त बनाइदिन्छु।
यता
अब
डबल ट्याप गर न यार, 200 जना मान्छे के हेरेर बसेको?
कति मेहनतले अर्काको भिडियो हालेर भाइरल भएको थियो, जाने बस स्वर्ग बास।
दुई दुई तिम्रोमा दुई छ।
रूपाशिष हेटौडामा बोलाउनु न ती भाग्ने मान्छेलाई, बरु तपाईँ घरमा राख्नु। के बेङ्गी हानेको कुरा बुझ्नुहुन्न? कविता बिष्टलाई किन पक्राउ पुर्जी आउने हो र? भाग्ने मान्छेलाई भन्दैछु म त। 3 दिन भयो भागेको, अर्काको पैसा तिर्न नसकेर। अरू कडा हो र?
Thank you बहिनी।
हामी त
ए मेरो तिरबलमा हानु न गाइड। तिनवटा रोज, तिनवटा रोज, दुईटा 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 अनामिका अनामिका।
हामी त कन्या केटी बिहा गरेर बसेको, सिउँदोमा सिन्दुर छ भन्नेहरूको पनि यत्र त्यत्र छरपष्ट आन्द्रा भुँडी निकाल्यो।
Thank you so much.
के हो कुरो?
गाइड डबलमा हान्नु न, डबलमा डबलमा हानिदिनु न मिरा सिस्टर अनि मनोज परसाई ब्रदर, अनामिका सिस्टर।
यत्र त्यत्रो छरपष्ट,
मेरो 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 के नाम पनि म तपाईँ
यत्रो त्यत्रो छरपष्ट।
ल ल हानिदिनु त यत्रो यत्रो मेरो
सिमरन दिदी मलाई जिताइदिनु न।
ल ल ल
राणा मिना दिदीको त्यत्रो पुगेछ, कहाँ हामी सक्छौँ हौ।
मिस्टर Kohli, thank you so much. नगराउ मेरो डबल डबलमा हान्नु त साथी, डबलमा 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 टुलेको प्लित्त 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 पुरुत्तै।
संसार विचित्र भइहाल्छ नि माया, पैसा नतिरेपछि, नतिर्न नसकेपछि भागेपछि आनन्द भइहाल्दछ। म नि 2 करोड जति कसैबाट यसो लुट्न पाए त भाग्दिने थिएँ पक्राउ पुर्जी आएपछि।
शेरबहादुरको घर
लुटेराहरूलाई साइड लगाउनु पर्छ। के गर्नु, लुटेराहरूलाई हातमा काँधमा लगाएर भगाइहाल्छन्, गाह्रो पो छ त।
शेरबहादुरको घरमा त जेन्जीको बेला नगएर हाम्रो पैसा तिरेर आउँछ नि रानीले।
शेरबहादुरको घरमा गएर 3 बिटा जति बोकेर ल्याएको भए तपाईँको, मेरो, अरू सबैको पापन से चुरोट खान हालिदिएको पैसा नि तिर्न पुग्थ्यो।
त्यो साइडमा को बोली गिएर नि,
चामलको भाँडा छैन भने चामल दिँदै बिचरा घरले
साइडमा को कान्छी
मेरो बोयफ्रेन्ड क्या नभन्नु है कसैलाई नि।
त्यस्तो ल मेरो बाउपट्टि किन आमापट्टि त्यो।
हुँदैन अब।
तर अरू कुरा के भए पनि मलाई चाहिँ पाङ्राको चाहिँ लास्टै याद आउँछ भाइ यता बसे पनि कसम। अस्ति पनि मैले मजाले खाएँ नि बनाइदिएँ।
लिएर खाऊ न त, लिएर खाऊ न त, एक केजी पाङ्रा लिएर खाऊ त बनाएर अहिले।
तेरो त्यो उसले बनाएको कस्तो मिठो लाग्छ बो।
अनि म पछि आफै बनाएर खुवाउँछु क्या। अनि म आएपछि।
ल के
ओ मिना बानियालाई हराइदियो न एकचोटि, मलाई जिताइदियो न यार।
सम्झिनी पानी चम्किने हो मलाई हराउने त होइन। आज यो बिन्दासको बुढाबुढीको जिन्दगी पो रमाइलो ठाउँ थियो।
तिमीले त लुट्न सक्नु पर्यो नि, दुःख गरी कमाएको पैसा मात्र दिन सक्छौ बहिनी रे। के गर्नु सिस्टर, यो मम्मी बुवाले दिनु भएन यो संस्कार, के गर्ने,
सुन न नानी, नानी, एक वर्षसम्म तेरो सङ्गत गर्दा धन्दा गरी भन्छन् चिनी मान्छेले।
गाह्रो छ।
सङ्गत गर्दा कति ठाउँ धन्दा गरे।
ओ हारे योपालि नि छ्या।
Thank you so much आइसा, जित्छु क्या म त। ए म अरू भन्दा नि मलाई बिन्दासेको बुढाबुढीको जिन्दगी हेर न बाबा, हामीले एउटा मोमोको चौटो खानु पाएन।
ओइ म भन्दा कतिले जित्नुभयो तपाईँले दिदी?
त्यो एक सयले जित्यो कि? हजुर हजुर।
सबैलाई छनी बनाऊ है कविता बहिनी रे।
कोहीको हातमा लक्षण हुँदो रहेछ, एउटालाई दिएपछि म
यस्तो लोदर लाग्यो होइन, त्यसलाई मेरो पैसा दिन थालेपछि मलाई लोदर लाएर अलच्छिन लाग्यो। कति अलच्छिना रहेछ त छ्या।
घर पनि त्यस्तो
गाई चाहिँ मैले आज जसरी पनि जितेर आज 2-3 हजार 4-5 हजार बनाएर भरे पार्टी खाने हो है साथीहरू। छिटो यहाँ हान गिफ्ट फटाफट।
ए फका कि आमामामा, मलाई जित्नलाई बाफ्रे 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 बाफ्रे।
भरे कान्छीले पैसा हालिदिन्छ अरे के मलाई, अनि भरे खान जान परेन।
पाङ्रो खान हालिदिन्छु म, ल 1 केजी पाङ्रो लिएर बनाएर खाऊ, म हालिदिन्छु।
पाङ्रा खान हालिदिन्छ अरे 1 केजी।
पछि अनि म आएपछि छोराकोमा पार्टी गराइदिन्छु, पख न, टेन्सन नगर।
ल आइज न आइज, म छोराकोमा पार्टी त म खान जान्छु। मेरो छोराले त खसीको सेकुवा बनाउँछ, अनि त्यही पोली पोली बार्बी बनाएर खान पर्छ क्या। आइज त।
अस्ति हाम्रो बार कस्तो थियो दिदी? ओइ त्यो गरेर अस्ति हामीले खाएकोमा
नकर, मैले यहाँ रियल एक चुयाएर बसेको थिएँ म त। है मलाई दिदी त्यस्तो मेरो फुल खाएको पत्तो त म
धनी बनायो सबैलाई अनि बेइज्जत पनि गरे, तिम्रै हो नि, के गर्नु। ल ल हामीलाई पनि दिन पर्यो कविता सिस रे। अब त म त नदिने पैसा भनेको त एक सुको कसैलाई नदिने, एक सुको कसैलाई कसैलाई पनि।
मलाई दिन्न, मलाई दिन्न।
अब त बोले बोलुन् नबोले नबोलुन्, तपाईँलाई त दिइहाल्छु नि
त्यति त भनी भन्न भन्दिनँ कि भनेर त भनी भन्न त त्यति त।
बालै। अहिले हालिदिन्छु हौ, पाङ्रा लिएर खाउ छ्या यस्तो हो र। पछि त पार्टी दिन्छु पार्टी, तपाईँको छोराकोमा 1 लाख सघाइदिन्छु पख्नु।
ल ल ल हो, कहिले हो त्यो दिन आउने
मेरो अस्तिको बुकी फोरेकै छैन नि दिदी।
हो र?
लो छोरा मेरो बुकी खोलेको छ त नि, अस्तिको बुकी कहाँ खोलेको छ नि मेरो, लिएर देखाइदेऊ न, जाउ न लिएर आऊ त जाउ बुकी। अब फेरि भोलि आउँदैछ फेरि 1.5 लाखको बुकी।
ए बुकी देखाइरह। ओइ मलाई त रियाल चुइन्छ नदेखा कि मलाई दिए त्यो बुक नपुगेन नत्र भने म त नदेखा त्यहाँ।
अनि दिदी किरण भाइ र मेरो सानो त नजिकै पो रहेछ नि त, भेट हुन्छ अरे, चिनजान छ अरे।
हो
अनि मैले हाम्रो दिदीको भाइ हो नि भनेको हो र अरे।
अँ त नि ए त्यही भएर। अँ किरण भाइ त मेरो भाइ हो नि। अहिले यसपालि त खोइ आइफोन दिन्छ कि कता जान्छ कुनि क्यार छ कता गयो
र त नि मैले मेरो सानुलाई भनेको के, मेरो नानीलाई मैले भनेको क्या दिदीको भाइ हो भनेको, अनि त्यो मोटो मोटो दिदीको भाइ हो रे के।
यहाँ लाइभ।
अनि नानीले मलाई
अँ हो भन्न।
भनेको क्या मैले। अनि बिचराले उहाँ मलाई अनि के अरे अता पिचिल पाचिल भइसकेछ क्या दिदी 50।
लाइभ बसिन्छ। त्यहाँ कति छ पैसा नानी भन् त है,
हजुर
कति छ त्यहाँ पैसा नेपाली, कति छ पैसा त्यहाँ?
यहाँ 50,000 छ।
मलाई दिए है भोलि पर्सि म हस्तान्तरण गर्दैन।
कुचिली पिचिली भइसक्यो क्या, अब त धेरै भयो नि त राखेको, नेप्टी चेप्टी भइसक्यो।
त्यही त नि, अब मलाई आएपछि मलाई हस्ताक्षर गरिदियो नि त। हस्ताक्षर कि हस्ताक्षर हो के हो?
यही लिएर आउँछु क्या पोखरा आउँदाखेरि सरर पारेर प्लेनबाट झर्दाखेरि तपाईँ आउनु अनि झ्याप्प बुकी पक्रेर जानुपर्छ भाइकोबाट डाइरेक्ट।
के भनेको यो गरिमा राउतले के भनेको यो दिपा शर्माको के काण्ड हो भनिदिनु पर्यो रे।
ल ओए मलाई नाटक भने नि भाइ, यहाँ के भनेको त्यस्तो नभन न भाइ दिदी बहिनी छ्या।
खै थाहा छैन है मलाई चाहिँ
ए मैले हेर दिदी बहिनी, त्यो त पैसाको स्वार्थ मैले कहिले पनि यससँग गर्दा पनि गर्ने, यहीँसँग सोधो।
यस्तो कुरा चाहिँ यहाँ मलाई नसोध है। बरु मेरो काण्ड सोध।
मैले बरु म बरु खानामा चाहिँ यस्तो बनाएर राख है भनेपछि भन्थेँ, खानाको चाहिँ म लोभी नै हो, खान्छु पनि बनाउन, तर मलाई यति लाख दे यति करोड दे चाहिँ मैले जिन्दगी भनिनँ, यहीँ चाहिँ सोध।
म नि 2 बजेसम्म पर्खेर बस्थेँ नि भात खाने बेलामा,
त्यो त कुर्थी, यसले नै कुर्थ्यो ऊ के अरे बाहिर
ग्यास्ट्रिकले कस्तो हुन्जेलसम्म नि बस्थेँ म।
ग्यास्ट्रिकले, ग्यास्ट्रिकको दबाई खाइ खाइ पनि कुरेर बस्थेँ है, त्यो कुरा चाहिँ त्यो चाहिँ बस्थेँ।
अनि नानीले मलाई मेरो भाग आइफोन अनि नानीको भाउजूले सुन गिफ्ट गरेर अनि टिकटकमा मेरो लाइफमा आएर मेरो बर्थडेको दिन तपाईँहरूको गिफ्ट यो यो रेडी छ भनेपछि त इनबक्समा टक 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 गरे, नदिनु त्यो कविता विश्वलाई दिन हुँदैन, केही नदिनु, सङ्गत नि नगर्नु, नजिक पनि नआउनु ल भनेर भनेको।
ए मनपर्छ भनेर।
अनि यत्रो म्यासेज अनि मलाई नानीले यता पठाएकी।
ए
कति आँसु लाग्ने जिन्दगी छ हाम्रो भरै। त्यही भएर नानीले भोलि अब कपडाहरू सबै पठाउँदैछ, अब 1.5 लाखको बुकी, त्यसपछि कपडाहरू सबै कम्मललाई धरी आउँदैछ,
म त को कम्मल? ए अँ त्यसलाई
हाम्रो कम्मललाई धरी पनि आउँदैछ।
ल ल, म पनि छुन पाम्ला नि।
नानी आफै जनवरीमा आउँछ अनि भेट गराउँछु नि मेरो सानोसँग।
ल
ऋतु छ नि, कहाँ सकिन्छ, कहिले सकिँदैन।
अब त्यो ऋतु पनि त्यही ऋतु।
हाम्रै ऋतु के क्याफेवाली ऋतु।
ए अँ बाइक चलाउने ऋतु बिर्सिछु भाइ मैले त। अबे बाबे हो त कता मरिएछ है।
आउँछ त पनि आउँछ, हामीसँग त पनि आउँछ।
ए ल ल ल लिएर आइज लिएर आइज।
टुक्क आइतबार चाहिँ कस्तो भएन क्या, आइतबार हाम्रो इम्पोर्टेन्ट काम छ नि त, नत्र त हामी आइहाल्थ्यौँ। मिना दिदीलाई नि सम्झेको छु भन्दै कबुरे पित्ते पित्तेले।
ल ल ऋतु तँलाई चिने
खोइ त नि मेरो त नि डबल ट्यापै गर्दैनन्, 650 जना छन्, खोइ त नि।
म त गरे खान भाइ बिचरा। गाई सबै हाम्रो दुधलाई फलो गर्नु त।
मिना बेबु रे, मिना बेबु रे, लेबु।
कति खाएको के यो बिन्दासका बुढाबुढीले अरे। ए बिन्दासका बुढाबुढी त यिनीहरूको जस्तो जिन्दगी कसको होला र हेरौ त। मजाले घरमा बस्या छन्, कमाइ छैन दमाइ छैन, खाछन् मासु भात मोमो खाछन्, कहिले के खाछन्। यिनीहरूको जस्तो।